धन्यवाद गुरुबा, धन्यवाद। मेरो एकदम विषयहरू थियो गुरुबा, मैले कतिचोटि यो गरेको तपाईँलाई कल गर्न परेको।
तपाईँ विश्वासी हो?
हजुर गुरुबा, म विश्वासी नै हो।
कति वर्ष भयो विश्वास गर्नुभएको?
मैले अहिले 4 वर्ष भयो गुरुबा।
ए ल, भर्खरै रहेछ। अझै प्रभु अहिले जस्तो प्रभुलाई बत्तिसमा लिनुभयो,
हजुर। बप्तिस्मा लिइसकेँ गुरुबा।
अनि बुढाबुढी सबैले कि एक्लै के भयो?
हजुर, मेरो चाहिँ म भन्दा नि मेरो परिवार चाहिँ पहिले जानुभएको हो चर्च।
ए
म चाहिँ पछि गएको हो, मैले बिहा गरेपछि अनि पछि गएको हो। अनि उहाँहरूले मेरो परिवार त भयो 15-20 वर्ष भइसक्यो।
अब ठिकै लाग्यो, खुसी लाग्यो तपाईँको स्टोरी प्रभुले ल्याएको, तर तपाईँको त्यो मनहरू प्रभुतिर जोडिएको छैन अनि तपाईँलाई समस्या परेको छ।
हजुर।
सुन्नुहोस् है, अनि तपाईँले प्रभुलाई एक्सेप्ट गर्नु सकेको छैन।
हजुर।
मलाई थाहा छैन, बताइदिने असल भएन कि, अथवा तपाईँले सङ्गति सही पाउनु भएन कि, अथवा तपाईँले मन प्रभुलाई दिन सक्नु भएन कि, अथवा तपाईँ बाइबल पढ्नुहुन्न कि, अथवा तपाईँले प्रार्थना गर्नुहुन्न कि, त्यो म थाहा छैन।
हजुर।
तर तपाईँ प्रभुमा हुनुहुन्छ, तर अहिले कस्तो हुनुहुन्छ भने एउटा हिन्दू परिवार जस्तै हुनुहुन्छ तपाईँ।
हजुर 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 गुरुबा।
अनि त्यो सम्झिनुहोस् कि प्रभुले तपाईँलाई असाध्यै, सुन्नुहोस्, अहिले भर्खर तपाईँले फोन गर्नुभन्दा सायद अघि हो कि अहिले भर्खर म नेपालको सही साहेब हल्लारलाई पुलिसनीलाई प्रार्थना गरिदिँदै थिएँ,
हजुर।
अनि उहाँ छक्क पर्नुभयो। फर्स्टचोटि यसरी सुसमाचार सुनाए, प्रार्थना गरिदिए। हेर्नुहोस् है, अब तपाईँ त तपाईँ प्रभुको छोरी हो, परमेश्वरलाई विश्वास गर्नुहुन्छ।
हजुर गुरुबा। हजुर।
त्यो परमेश्वर चाहिँ तपाईँले, हामी क्रिस्चियन भयौँ अनि हाम्रो मुखले क्या हामी विश्वासी भयौँ होइन, त्यो परमेश्वर त तपाईँ भित्र हुनुपर्यो, बुझ्नुभयो नि। अब जब तपाईँलाई भित्र भएपछि यति शान्ति छ, त्यसमा यति आनन्द छ, अनि उहाँले चाहिँ यति प्रेम गर्नुहुन्छ।
हजुर। हजुर।
तपाईँको पतिको प्रेम पनि तपाईँलाई त्यति प्रेम पाउनु भएको छैन, तपाईँको जन्म दिने आमा बाउको पनि पाउनु भएको छैन। त्यो प्रेम चाहिँ उहाँले गरेर देखाउनुहुन्छ। अनि जब तपाईँले त्यो प्रेमले सिँगार्नुहुन्छ त्यतिखेर तपाईँको यहाँ सुन्नु, सासू ससुरा जन्म दिने आमा बाउ आफ्नो पतिले अटोमेटिक प्रेम गर्नुहुन्छ। तपाईँ अहिले कस्तो बिटुलो भएको जस्तो हुनुहुन्छ, शान्ति छैन। अनि ओ जिजस, प्रभुले तर तपाईँलाई असाध्यै प्रेम गर्नुहुन्छ। मलाई थाहा छैन तपाईँले किन यो आज यीशु क्रिस्टलाई पाएको मान्छे त शान्तिमा हुन्छ, यीशु क्रिस्टलाई पाएको मान्छे त एकदम छुटकारा चङ्गै राम्रो हुन्छ, तर तपाईँ बेचैन हुनुभएको छ। तर प्रभुले हेर्नुहोस् तपाईँलाई यति धेरै प्रेम गर्नुहुन्छ कि थाहा छैन तपाईँलाई के भएर त्यस्तो हुनुभएको। म प्रार्थना गरिदिन्छु। हो जिजस, आज प्रभुले त्यो श्रापबाट, त्यो पापबाट, त्यो तपाईँलाई दुखाउने घाउहरूबाट निको पारिदिनुहुन्छ। अनि तपाईँले प्रभु यो छोरीको शिरदेखि पैतालासम्म हेर कति बेचैन हुनुहुँदो रहेछ तपाईँ। किन तपाईँ यस्तो बेचैन हुनुभएको प्रभुको छोरी भएर? यीशु ख्रिस्टको नाउँमा यो छोरीलाई बेचैन बनाउने आत्मा टच, आज त पवित्र आत्माको अग्निमा जल्नेछस्।
म स्वतन्त्र भएर हिँड्न चाहन्छु। एकदम म एकदम स्वतन्त्र भएर हिँड्न चाहन्छु।
टच येशू मेरो प्रभु, हेल्प गर्नुहोस्। आज जुन आत्माले भरमाएको छ, ओ लर्ड, आज यसले मलाई फेरि प्रभुले यस्तो कुराहरू देखाउनु हुँदैछ। तपाईँ इसाईको घरमा आउनु भएको हो, तपाईँ ओ जिजस, तपाईँ यहाँ सुन्नुहोस् है, तपाईँ एउटा के भन्छ इसाईको घरमा आउनु भएको हो, तर इसाईको घरमा आएर इसाईको व्यवहार, इसाईको प्रेम पाउनु भएन। फेरि तपाईँलाई त्यो आत्माले भरमाएर, ओ जिजस, टच, ओ हो हो हो, तपाईँ अनि पछाडि धेरै दुखी हुनुभयो, म फसेँ भनेर। इसाईहरू यति राम्रो प्रेम गर्थे तर म फसेँ भनेर होइन, तपाईँ दुखी नहुनुहोस्। तपाईँ भित्रको आत्माले तपाईँलाई तोडिराखेको छ, दुखी बनाइराखेको छ, तपाईँको प्रेमलाई दुखी बनाएर तपाईँलाई एक्लो बनाउन खोजेको छ। तर नासरी येशूको नाउँमा म घोषणा गर्दछु, परमेश्वरको छोरी हो यो। कस्तो नराम्रो गरी तपाईँलाई चलाएको रहेछ त अनि बहिनी। टच टच, निक्ली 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 निक्ली। यो छोरी अब त्यो घरमा, त्यो परिवारमा, त्यो पतिमा, त्यो फ्यामिलीमा असल बन्नेछ।
शक्ति र तपाईँको मलाई छोप्नुहोस्, मलाई छुनुहोस् प्रभु। मबाट भएको हरेक पाप, हरेक म चुकेका कुराहरूमा मलाई क्षमा दिनुहोस् तपाईँ परमेश्वरले प्रभु। मलाई म जतिचोटि लडे पनि मेरो आशा भनेको तपाईँ हुनुहुन्छ प्रभु।
जीसस, टच जीसस, ओ जीसस। प्रभुले तपाईँको हरेक पीडा र दुःखलाई आज निकालेर शान्ति र अनि तपाईँलाई प्रेमले भर्नुहुन्छ। ओ जिजस, असाध्यै प्रेम गर्नुहुँदो रहेछ तपाईँलाई प्रभुले जिजस। तर ओ जिजस, ओ हो हो, जा छोडेर त टाउकोबाट, जा छोडेर यसको हरेक शरीरको भागबाट त बसेर लुकेर यसलाई राज्य गर्ने, यसलाई छल गर्ने, यसलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने अधिकार छैन। येशूको प्रेमबाट अलग गर्ने अधिकार छैन। येशू ख्रीष्टको नाउँमा म पवित्र आत्माको आगोले त जलेर जा भन्छु।
म म तपाईँको वचनमा बोकेर हिँड्छु, मलाई स्वतन्त्र बनाउनुहोस्। मेरो हरेक मैले गरेका गल्तीहरूलाई मलाई क्षमा दिनुहोस् प्रभु।
टुट्यो दिलोका सहारा, डुबुतो का किनारा, जिन्दगी का ठेगाना यीशु ही है।
तर पनि म धेरै अशान्ति छु प्रभु। म शान्तिमा जिउन सकेको छैन, म शान्तिमा जिउन सकेको छैन प्रभु। मलाई तपाईँ परमेश्वरले शान्तिमा जिउने छोरी बनाउनुहोस्।
यस, आमेन। अब हेर्नुहोस्, तपाईँलाई आजदेखि प्रभुले एक नम्बर छोरी बनाउनुहुन्छ। येशू, येशू,
मेरो हर समयमा तपाईँमा जिउन चाहन्छु। म हरेक कुराबाट म हारिसकेँ प्रभु, म संसारिक कुराबाट। मलाई तपाईँमा जिउन सिकाउनुहोस्। म तपाईँमा स्वतन्त्र।
हालेलुया। परमेश्वर यो छोरीमा जस्ता पनि साङ्लाहरूले बाँधेको समस्या छ, जस्ता पर्खालहरूले घेरेको समस्याहरू छ, आज तपाईँले तोड्नुहुन्छ, पेटबाट पनि बाहिर निकालिदिनुहुन्छ। येशू ख्रीष्टको नाउँमा यसको दिमाग, मन, बुद्धिबाट जति पनि रोकावट छ सबै बाहिर निक्लिनेछ।
मैले तपाईँलाई पाएर पनि संसारिक मान्छे मैले हरेक गल्ती गरेँ, मैले कसैको हृदय दुखाएँ होला, मलाई क्षमा दिनु।
येशू, हालेलुया। यस प्रभु, आज ठुलो काम गर्नुहुन्छ मेरो परमेश्वर, तपाईँलाई धन्यवाद तपाईँको हरेक कुराहरूबाट। ओ जिजस,
मलाई क्षमा दिनुहोस् प्रभु। तपाईँ परमेश्वरले हर समय तपाईँलाई जिउन सिकाउनुहोस्, तपाईँमा गोडा टेक्न सिकाउनुहोस्।
यस लर्ड, जा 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 जा, अब तेरो अन्त भयो। यो शरीर येशू ख्रीष्टले राज्य गर्नुहुन्छ। यो छोरीको शरीरमा येशू ख्रीष्टले राज्य गर्नुहुन्छ।
हरेक कुरामा तपाईँ परमेश्वरले मलाई हर कुरामा तपाईँ प्रभु। म तपाईँमा स्वतन्त्र भएन भने म नर्क जानेछु। तपाईँ परमेश्वरले मलाई स्वर्ग जाने छोरी बनाउनुहोस् न प्रभु, मलाई छुनुहोस्।
यस, परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वर पवित्र हुनुहुन्छ, पवित्र हुनुहुन्छ येशू। हो लर्ड, तपाईँको दया महान छ, तपाईँको प्रेम जिउँदो छ।
ठाउँबाट छुटकारा पाउने छैन, मलाई तपाईँबाट छुटकारा चाहिन्छ प्रभु, मलाई तपाईँ चाहिन्छ हर समय।
Thank you lord, help गर्नुहोस् ड्याडी। अब यसको पेटबाट यसलाई जसले छलेको छ, जोबाट यो अन्याय परेको छ, प्रभु तपाईँले यसलाई पुरा स्वतन्त्र गर्नुहोस्। यो किनकि तपाईँको छोरी हो। यसको रङ रूपलाई देखेर जल्ने शत्रु दुष्ट दियाबलस घिनित आत्मा प्रकट हो येशूको नाउँमा।
म तपाईँलाई पाएर पनि कतिचोटि लडेँ प्रभु, म कतिचोटि लडेँ, तर पनि तपाईँले फेरि उठाउनुहुन्छ,
यस, येशूको नाउँमा।
फेरि उठाउनुहुन्छ मलाई प्रभु।
किनकि परमेश्वर तपाईँले प्रेम गर्नुहुन्छ, तपाईँले पापलाई हेर्नुहुन्न।
तर
ओ जिजस, तपाईँको पास आउनेहरूलाई तपाईँले अँगाल्नुहुन्छ, प्रेम गर्नुहुन्छ।
चाहिएको छैन, मलाई तपाईँलाई स्वतन्त्र बनाउन मात्रै सिकाउनुहोस्।
तपाईँ दयालु परमेश्वर हुनुहुन्छ, अनुग्रहकारी पिता हुनुहुन्छ। तपाईँको अनुग्रह कृपा जिउँदो छ, तपाईँको प्रेम जिउँदो छ।
मलाई तपाईँमा स्वतन्त्र हुन मलाई ठुलो प्रभु, तपाईँको पछि हिँड्न सिकाउनुहोस् मलाई, हर कुराबाट मलाई जोगाउनुहोस्।
यस प्रभु, सहायता गर्नुहोस् प्रभु, मद्दत गर्नुहोस्। आज प्रभु यो छोरीले पूरा तपाईँलाई मेरो प्रभु भनेर, ओ प्रभु आजदेखि यसको आँसुलाई थामिदिनुहोस्। आजदेखि यसको हृदयमा तपाईँ आजदेखि यसको दिलमा राज्य गर्नुहोस्।
बदल्नुहोस् प्रभु।
ओहो हो हो, ओहो हो।
परमेश्वर पिता, प्रभु येशू राजा, तपाईँको रगतले मलाई छुनुहोस् र मलाई पखाल्नुहोस् मेरो पापलाई प्रभु।
Thank you Lord. प्रभु तपाईँले सपोर्ट गर्नुहोस्, मद्दत गर्नुहोस्। प्रभु तपाईँको रगत र वचनले खडा गर्नुभएको छ, तपाईँको रगत र वचनले धर्मी बनाउनु भएको छ, तपाईँको रगत र वचनले येशू ख्रीष्टको साथमा परमेश्वरको आराधना गर्ने छोरी बनाउनु भएको छ। ओ जिजस, हालेलुया। ओ जिजस, मद्दत गर्नुहोस् लर्ड। अब त्यो पेटबाट
कुरा सिकाउने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। मैले क क अक्षर पढ्न नजान्दा आज पढ्न सिकाउने परमेश्वर तपाईँ हुनुहुन्छ। मैले नाम लेख्न नजान्दा मलाई नाम लेख्न सिकाउने परमेश्वर तपाईँ हुनुहुन्छ नि।
आमेन। ओ जिजस, टच
भन्ने परमेश्वर बुबा, मैले तपाईँ पछि हुन सकिनँ।
जिजस। आज मुलाकात होस् तपाईँको, तपाईँलाई देखोस् यो छोरीले, फेस टु फेस देखोस् तपाईँलाई लर्ड। तपाईँको आत्माले राज्य गर्नुहोस्, तपाईँको छेडिएको हातमा यसलाई लिनुहोस्।
मैले तपाईँबाट असम्भव भन्ने कुरा केही छैन, तर सम्भव तपाईँबाटै छ। म हर कुरामा चुकेँ प्रभु, हर कुरामा चुकेँ।
यस, दयालु परमेश्वर येशू, तपाईँ दयालु हुनुहुन्छ लर्ड। कति शक्तिशाली परमेश्वरको हामीले आराधना गर्छौँ। आज तपाईँले भिडियो कलमा ओ येशू, ओ येशू, ठस यसको जीवन, ओहो हो हो हो, प्रभु हेल्प गर्नुहोस्। ओ जिजस, ओ जिजस, ओ जिजस, ओ जिजस, येशू बोल्नुहोस्।
हालेलुया प्रभु, हालेलुया। महिमाको परमेश्वर तपाईँ हुनुहुन्छ। मेरो पीडा बुझ्ने परमेश्वर तपाईँ हुनुहुन्छ। मेरो आशा, मेरो भरोसा तपाईँ हुनुहुन्छ।
जिजस, जिजस, जिजस।
तपाईँलाई लतेर पनि तपाईँ जस्तो परमेश्वर मैले कतै भेट्न सकिनँ।
ओ
तपाईँबाट जस्तो खुसी मैले कतैबाट पाउन सकिनँ प्रभु।
पुकारेर मेरो यीशु भनेको परमेश्वरको दया अचम्म र अद्भुत छ लर्ड। तपाईँले आजदेखि ओ जिजस धन्यवाद, यसको टाउको छुटकारा दिनुभयो, धन्यवाद, यसलाई प्रेम गर्नुहुन्छ। Thank you Jesus. कति महान परमेश्वर हुनुहुन्छ। हात उठाएर धन्यवाद दिनु Jesus.
तपाईँलाई धन्यवाद छ, धन्यवाद छ प्रभु।
Yes Jesus, Jesus, Jesus. Thank you,
मेरो जीवनभरको मेरो बुवा तपाईँ हुनुहुन्छ प्रभु।
hallelujah, thank you Lord. आजदेखि प्रभु तपाईँले ठुलो काम गर्नुहुन्छ त्यो घरमा, परिवारमा, फ्यामिलीमा। आजदेखि प्रभु यो छोरीमा तपाईँको ज्योति, तपाईँको आनन्द, शान्तिलाई घोषणा गर्दछु। ओ महिमाको थोमा येशू, आज तपाईँ येशूबाट यसलाई भित्र इन्ट्री हुनको लागि परमेश्वरको आत्माले राज्य गर्नुहुन्छ। ओ प्रभु, त्यो भित्र इन्ट्री भएर त्यो महिमामा यसलाई खडा गरेर तपाईँले डुलाउनुहुन्छ। अब तपाईँले यसलाई डोर्याउनुहुन्छ। वचनले भन्छ गोडाको बत्ती र बाटाको ज्योति म हुँ। प्रभु तपाईँको वचनले यसलाई सिँगारेर तपाईँले खडा गर्नुहुन्छ अनि आफ्नो छोराछोरीलाई क्रुसमा ल्याउनको लागि यसलाई छोरी बनाउनु भएको छ। तपाईँलाई धन्यवाद। Thank you Jesus, hallelujah.
धन्यवाद,
परमेश्वरको प्रशंसा होस्, परमेश्वरको स्तुति होस्।
धन्यवाद।
तपाईँलाई धन्यवाद येशू तपाईँको नाउँमा, आमेन,
आमेन।
हालेलुया जिजस। ल भन्नु, के अरे कुन ठाउँबाट मलाई फोन गर्नुभएको अरे?
हजुर गुरुबा, म गोर्खाबाट हो।
ए
तपाईँले अघि एउटा कुरा भन्नुभएको थियो अनि मलाई इसाईकै घरमा बसेको भन्नुभएको थियो नि है। हजुर, म अनि इसाईकै घरमा बसेको। हरेक कुरा पवित्र आत्माबाट आउने छ होइन। तपाईँ कहाँको, म कहाँको, तर मैले नसोचेको कुरा हजुरले भनिदिनु भयो। परमेश्वरलाई धेरै धन्यवाद भएको होस् है। अनि मेरो चाहिँ मलाई चाहिँ यो अस्ति नै चोटि मलाई 2 महिना अगाडि जचाउन जाँदाखेरि चाहिँ मलाई यो पाठेघरको भिडियो सरहरू गर्दाखेरि चाहिँ मलाई यस्तो कलेजोमा सानो तपाईँको दाग देखेको छ भनेर दबाई दिनुभएको थियो। अनि मैले त्यो दबाई खाइरहेको छु, तर मलाई दुख्ने अनि यस्तो पोलिरहने एकदमै हुन्छ। अनि मलाई यो पाठेघरमा पनि एकदम मेरो समस्याहरू छ अनि मलाई समस्याहरू देखाइरहेको छ। मैले कति खर्च गरिसकेँ, तर नि अनि त्यहाँभित्र भिडियो सरेमा रोग देखाउँदैन, अनि बाहिर चाहिँ अनि एकदमै त्यो फोहोर पानीहरू गइरहने, अनि मिनिसहरू टाइममा नआउने अनि एकदमै ढाड कम्मरहरू बढी दुख्ने भइरहन्छ। अनि मलाई त्यसको लागि पनि मलाई प्रार्थना गरिदिनु होला हजुरले। अनि म हजुरसँग फेरि पनि जोडिन पाऊँ। अनि अझै मेरो परमेश्वरमा क्षमा माग्ने इच्छा चाहिँ अझै मेरो के भित्र आफ्नैबाट चाहिँ अझै मेरो आउँछ मलाई छ जस्तो लाग्छ। किनभने म तपाईँलाई हजुरसँग जोडिनलाई हजुरको भिडियो मैले धेरै हेर्थेँ। अनि मलाई हजुरसँग मलाई मेसेज गर्न नि नआउने इङ्ग्लिसमा है। अनि मैले हजुरलाई भोइस मेसेज पठाएको थिएँ। अनि आज जोडिन पाएँ। अनि म एकदमै परमेश्वरसँग मैले थोरै समय भने पनि मैले घोडा टेकेर क्षमा माग्न पाएँ। अनि परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। अनि त्यसको लागि हजुर गुरुबालाई धेरै धेरै धन्यवाद। अनि हजुरलाई पनि परमेश्वरले धेरै आशिष दिनुभएको होस्। अनि फेरि पनि म हजुरसँग जोडिन सकौँ। अनि मेरो अर्को विषय छ गुरुबा। अनि मेरो।